नमस्ते साथीहरू, नयाँ दिन नयाँ ब्लग लिएर आइसकेको छु। अनि आज चाहिँ के हो भन्नाले थम्बनेलबाट थाहा पाइसक्नु होला, त्यो चाहिँ हो मेरो बधाईको बर्थडे। बधाई भन्नाले मेरो काकाको छोराको छोरा भनेपछि मेरो भाइको छोरा हो नि त। म चाहिँ केक खान अनि पुलाउ मासु खान एक्साइटेड छु। अनि फेरि मासु पनि सुँगुरको हो, त्यही भएर झन् धेरै एक्साइटेड। अनि फेरि कस्तो पानी परेको क्या आजको दिन साथीहरू, हेर्नु न कस्तो भइरहेछ। साथीहरू फेरि यतिखेर हेर्नु कत्रो हावा चलेको नि। अब यहाँ आगो बसिरहेछ, अब तिनीहरूले ल्याएर बाँड्नु पर्नेहरू के हो?
कन्टेन्ट भइरहेको फेरि यहाँ कन्टेन्ट।
हेट, हावाहुरी कत्रो चलेको क्या फेरि है। हेट, सुत्रीले बाँड्ने। साथीहरू आज बर्थडे खानुपर्ने, पानी परेको केही छैन फेरि। आगो उडाएको हेर्नु न, अब गाह्रो पऱ्यो माइजू बर्थडे खान आज। एक्साइटेड साथीहरू, पानीले डिस्टर्ब होला जस्तो भयो, फेरि लाइन पनि गइहाल्यो, नाच्न त भरे यस्तै होला अब।
उता बाँध्न त्यो
छोराको बर्थडेमा रमाइलो गर्नु पऱ्यो भने के यस्तो भयो अरे। हाम्रो काकाले चाहिँ फेरि कहिले भेष नलाउने भयो काका, जुनै भ्लगमा पनि मर्च किन्थ्यो त भान्जाले एउटा अलिकति किन्थ्यो त मामालाई। साथीहरू कस्तो होला नानी बर्थडे कस्तो होला जस्तो छ? ओहो हेर्नु साथीहरू फेरि अब कुखुरा खोर बोकेर लिएर यता उता सब
खतरा स्टाइल। तपाईँलाई मम्मीले फोन गरेर घर बोलाउँदैछ।
कसलाई?
कहाँ अरे?
तपाईँलाई घर जानु अरे।
म किन?
अँ त काम गर्दैन त यहाँ, काम पनि गर्दैन त यसले के त अनि।
सिरियस हुनु खोजे।
फोन मैसँग छ, मलाई कल गर्छ नि त।
ओहो साथीहरू के हो यो हावा चाहिँ ओभर आएको हो क्या, तर यहाँ हेर्नु न फेरि अब बजाउ कार्यक्रम चाहिँ। ए छाना पनि पो अहिले कहिले रेडी भइहाल्यो त, लु अब भयो त। ल साथीहरू हेर्नु है छाना, जहाँ समस्या त्यहाँ सोलुसन। भइहाल्यो त नि साथीहरू, छाना हेर्नु है छाना। यहाँ पुलाउ। साथीहरू अहिले चाहिँ बेलुका पनि भइसक्यो है, कस्तो हावाहुरी चलेको थियो अनि पानी पनि पऱ्यो नि त, अनि त्यही भएर हल्का भिडियो चाहिँ गर्न पाइनँ। मेरो दिदीले चाहिँ कल गरिराख्नु भएको छ अनि बहिनी चाहिँ बोलिरहेको छ। बिहे गर्नु पनि हो क्या गाह्रो, माइतमा के के कार्य हुन्छ ओर्छ, कस्तो मन कटक्क खान्छ होला, के गर्नु आउनु पाइँदैन, त्यही त हो नि अब भनेको बेला। अनि हामी चाहिँ अहिले प्लेट धुन लागेको, अनि मैले चाहिँ यहाँ पानी थापिरहेको छु। अब एक बकेट पानी थाप्छु यहाँनिर, अनि प्लेट चाहिँ यहाँनिर छ, अनि मजाले मस्काउनु पर्ने के। म यहाँ छु, मेरो फोन गरेको थियो कि एकछिन मेरो काम पऱ्यो नि एकछिन ल भनेर काटेको थिएँ क्या, मेरो दिदीले भन्दैछ उहाँ फोन गरेको थियो कि मेरो काम थियो अनि एकछिन ल भनेर फोन काटेको थिएँ, मेरो दिदी भन्दैछ। अनि बहिनीलाई कल गरेको रहेछ क्या। त्यस्तै हो साथीहरू। साथीहरू हाम्रो यहाँ छ पुलाउ, यो पुलाउ भेराइटी भेराइटी खाऊँ न। यहाँ छ चिकन,
तर रियलमा अलिक मिठो देखेछ।
यो भन्दा है। यहाँ छ हाम्रो पोर्क सुँगुर, कस्तो थोरै दिएको त रियलमा धेरै छ साथीहरू। अनि यहाँ छ हाम्रो चिप्स, चिप्स छ यहाँनिर एक कार्टुन।
हाम्रो
र यहाँ छ हाम्रो अचार, यस्तो मिठो छ साथीहरू, यस्तो मिठो छ अचार। यो हाम्रो भेराइटी देखिहाल्नु भयो होला। अब भान्से हुनुपर्छ ओर्नुपर्छ। ह्याप्पी बर्थडे आयुष भनेको नाम चाहिँ आयुष हो है।
ल ह्याप्पी बर्थडे भन।
Happy birthday to you, happy birthday to you, happy birthday to you Ayush, happy birthday to you. ताली। Happy birthday. अब चाहिँ अरे ह्याप्पी बर्थडे।
अब यता फुपूहरूलाई पनि
केटाकेटीलाई देऊ न।
केक बाडिङ बाडिङ।
केटाकेटीलाई दिनु भइसक्यो। नलजाउनु न हौ।
यता लिजालाई
एक एकवटा
ठुलो लिया है।
मलाई त तिमीलाई मात्रै देखाउने त।
हाम्रो छ्यामा, ब्युटिफुल छ्यामा। ओ साम्बाङ दाजु,
अग्ली अग्ली भाइ,
होइन हौ, उता जनसङ्ख्या अलिक बेसी आएको रहेछ हौ।
अग्ली भाइ
पदम
अनि गुलियो छैन त हौ केक त, खोइ गुलियो छैन हौ।
साथी यहाँ।
पक्न पक। यति चाख्दै गर, ल चाख्दै गर। हेर्नु यिनीहरू।
बर्थडे बोय
तैँले चाहिँ कस्तो गाडी साहुहरू सबैलाई बोलाउनु पर्दैन? गाडी साहुहरू सबै बोलाउनु पर्दैन?
ह्याप्पी बर्थडे आयुष गइसक्यो। ओहो के गर्दै हुन्छ? धन बहिनी, यिनीहरू के सल्लाह गर्दैछ? यिनीहरू ठ्याम ठ्याम दिनुपर्छ।
भाउजू भाउजू फुपूले एक एकवटा
खानु न भाउजू, खानु न।
अनुहार पनि देखान हौ।
ल ल।
अन्त अनि आफै निकाल्नु न, छानेर हो, छानेर हुन्छ हुन्छ। छोरालाई पनि दिन्छु नि। अब कालुमान
ए ब्युटिफुल भाउजू, ए तिलु हाम्रो झनाले बाँड्दै हुन्छ। सेवा नै धर्म हो भन्दै।
स्पोन्सर बाई झर्ना
ओ
गइहालेको तपाईँ चाहिँ। साथीहरू यो
मामाले टिका लगाइदिँदै हुनुहुन्छ।
के गर्नु, घाटा परिहाल्यो।
यहाँ चाहिँ धेरै क्राउड छ हौ।
ल साथीहरू, यस्तो भिड चाहिँ अब चाहिँ भान्सेमा बस्नुपर्ने हुन्छ कि कता छु म देखेको छुइनँ हौ। तर साथीहरू म कस्तो घाटा भयो, के के खानु पाइनँ हौ।
सोल्टिनीहरूसँग परिचय गर।
दुईजना फेरि लजाएर हैरान। जान they go छिटो।
कृष्णले दिन्छ यहाँ।
परिचय पो गरौँ होला हौ सोल्टिनी, है टाढोबाट आएको हामी पनि।
यता सेक्री खान्छु ल एउटा। भाउजूको माइत ग्रुप ए दिने मान्छे त। ल ल साथीहरू,
ए टाउक्यो
यसले जे होस् मजाले खान्छ। खाएकै छुइनँ मैले त। दुईजना बसेको रहेछ।
मासु चाहिँ मिठो छ कि,
मासु मिठो छ,
मासु र अचार मिठो।
मासु र अचार मिठो।
उयो चाहिँ ल्याउनु न हौ, लतपतै छैन हौ,
साथीहरू के ल्याउनु? ग्रेभी
मासु पनि छैन।
कस्तो खान मन छ साथीहरू, के गर्नु पालै आउँदैन। छोरा मान्छेहरूलाई चाहिँ यस्तो बेला छिट्टो आउँछ क्या, छोरीहरू चाहिँ यता सघा उता सघा।
अब मुटुदेखिको मर्च चाहिँ कहिले किनिदिने हो?
के अरे
मुटुदेखिको मर्च
किनिदिन्छु किनिदिन्छु अब अर्को वर्ष।
कहिले कहिले?
फुपा कस्तो भयो खाना? ठिकै छ खाना?
एकदम
मिठो बाजे? मिठो मिठो
एकदम गतिलो, मिठो, स्वादिलो, जोसिलो पुलाउ,
है? अँ मिठो।
सुँगुरको ग्रेभी मासु,
दुईजना फुपूहरू चाहिँ यहाँ हुनुहुन्छ। फुपा खाइसक्नु भएछ।
बियर यही हो।
ल्याइदिउँ अझै अलिकति हल्का।
खुट्टानी दाल।
ए खुट्टानी ल ल ल बस्दै गर्नु।
खुर्सानी गरेछ।
साथीहरू यो मेरो भाग चाहिँ यति छ। यहाँ छ कुखुराको, अलिकति छ सुँगुरको, हल्का अचार, ऊ एउटा फेरि निकालिहाल्यो। मेरो बहिनीहरू चाहिँ यहाँ बसिरहेछ। मेरो भाग देखाउनु पर्यो नि त होइन साथीहरू?
पोक चाहिँ भागमा परेन धेरै।
अँ कोक पर्छ अझै छ, तर म चाहिँ कोक मन पर्दैन, त्यही हो। एक्स्ट्रा ल्याइरहेको छु यहाँ कलेजो र ग्रेभी। कलेजो। ल साथीहरू अब खानुपर्ने हुन्छ, यस्तो खाने हो कि हजुर लुसीलाई त अघि घरमा पनि दिइसकेको।
नानीहरूलाई पनि देखाउ न। लुसीलाई पनि बोलाएर ल्याऊ न। अँ राम्रो छ नि त। बोला देखाऊ भने क्या उसमा।
ए देखाउँछु त म हल्का हल्का बेला काका।
मेरोमा कस्तो म्यासेज आइरहेको छ, नखाने भने
साथीहरू अब यस्तो खानुपर्ने हुन्छ कि।
कहिले एकछिन नछिन्नु अहिले। स्मृति मनी भन्दैछ त्यहाँ ग्रुपमा। ए यस्तो चाहिँ भयो।
कस्तो हो, एउटा दिनुभएको थियो पाहुनालाई दिने भनेर।
ए हो, सरी, माफ गरिदियो हौ। खानु अब भयो, चिप्सहरू छोडिदियो, छैन।
म अझै बाँड्नु छ।
अनि सबभन्दा सानोले पो काम गरिरहेको थियो यहाँ त।
आज त काम गरेको नि
अब
भन्छ आज यो बस। साथीहरू अचार त यस्तो मिठो छ कि
आज दामी भयो त।
है, यस्तो हुनुपर्छ नि त। अब यहाँ प्याकको मिस भइरहेको छ त यो।
एसी पनि सरर आएन।
तर जोन चामलिङको मर्च चाहिँ किनिदिनु पर्ने हो। मुटुदेखि
जनचाम्नीको मर्चमा आएर केही छैन हौ।
मुटुदेखि
आम्बो, हाम्रो छैन।
यत्तिको सर्भिस गर्ने बहिनी हुनुपर्छ क्या, चेली यहाँ देखाउँ यहाँ होइन।
ओइ यो उता राख्नु यस्तो थाहा छ त हौ। अनि
हुनुपर्छ त, हुनुपर्छ। सोल्टीहरूलाई इम्प्रेस पार्नु खोजेको क्या यसले।
म त भरे डान्स देखाएर इम्प्रेस पारिदिन्छु।
म त दाजु भाइ भनिदिन्छु सिधो।
त्यो चाहिँ थाहा भएन, मैले उभारेर ल्याइदिएको।
रिया कति छ? ए
भान्जा ल छोरीहरू।
हुन्छ
हजुर बाई बाई काका। अनि के हो यो त फेरि डबल लिएछ त, सेकेन्ड लट हो यसको फेरि।
उसलाई दिएको हो।
के अरे
यहाँ
मेरो बाउको त्यहाँ के भयो अरे साइडमा ढुङ्गा डल्लो बगाएर ल्याउँछ आज।
त्यहाँ औँसामा लागेको त्यहाँ जग्गाहरू बगाने रियाहरूको त्यहाँ
आज प्याकुले काम गरेर कि साथीहरू खोलै आउँछ भने पानी पर्नु लागिरहेको त्यही भएर।
गरम कुरुङ गरम कुरुङ गर्नु।
औँसामा लागेको जग्गाहरू फेरि
तर दादाहरूलाई खोलामा ढुङ्गा पनि चाहिएको छ क्या जे होस्। अरे प्याकुले काम गरेर निकालिदिने भयो
मेरो बाउ धनी हुन्छ।
ढुङ्गामा आएर।
तिहार दसैँ तिहार फेरि
दसैँ तिहार रमाइलो हुन्छ।
दसैँ तिहारको खर्चहरू अहिले निक्लिन्छ होला है।
आइफोन।
आइफोन आउँछ फेरि। लिजा चाहिँ यहाँनिर छ, मनु चाहिँ फेरि अघि खाएर पनि हाम्रो भागबाट फेरि हो। साथीहरू हेर्नु न यति पो भइसक्यो त हौ।
मेरो अचारै
के हो यो? मेरो पनि त अचार चाहियो मलाई त। यसले झन् यति यति यति।
मेरो अचार कसले सोरेर खाएको?
अँ अचार कस्तो मिठो सिद्धिसक्यो साथीहरू।
मैले बनाएकै, मैले स्नेहा राईले।
ए सबको
काट्नु मेरो स्वर कस्तो केटा
मनु त्यो अचार उयो गरेको थियो नि त, नुन लगाएर पानी निकालेको थियो।
सानो नानीलाई भात खुवाइदिएको है, के गरेको थियो?
अनि भयो स्नेहा भर्खर टोयलेट बसिरहेको थियो क्या, त्यो मोलेर
कतिजना झुट बोल्दैछ, मैले अचारै बनाएको होइन।
हो हो हो, मैले भिडियो गरेको छु नि, मैले भिडियो बनाएको छु।
अन्त भाउजूले अचार बनाउनु भएको।
हो,
तपाईँले अहिले खाइसक्नुहुन्छ नि कुकुर।
सानो बच्चालाई भात खुवाइदिएको अरे फेरि। आमा होइन
त्यो नङ नङमा अघि भर्खर धन्दा गरेको थिएँ त्यति
हामी चाहिँ यहाँनिर चाहिँ मैले चुल्लै पाइसकेको साथीहरू।
हुन्छ नि त।
मुख धुँदा पनि
हुन्छ
मनिष दादाले पात्नु भयो, मनिष दादाले पात्नु भयो।
पानी हौ, खोइ आउँदैन पानी।
गरायो कस्तो गराउने पातेको त्यहाँ देख्नु भएन रियाको हातमा पाइप।
पानी त पाइप हेर न, पानी आएको छैन। पानी कति धेरै आएको थियो अनि
छैन होला नि त।
अनि त्यहाँ खोलिरहेको बा धारा मरिसकेको के थाहा, धारा मर्छ राति।
गराउने छ हौ। मेरो लागि उसको फिलिङ्स पनि मरिसकेको छ।
ल ल ल ल ल
टुट्टा ओइ भन्दै गयो त
टुटाउ। एक्लैहरू कालो हप्सी।
यो गाग्रीमा डुबेर मरिदिउँ क्या।
हाम्रो यो छोरी चेली मात्रै अब डाँगी मात्रै होइन, सतीसाले पनि लाने होइन केटा हो?
ऊ हो त्यता सोल्टीहरू त्यता छ।
निक्क भयो यता त। सतीसाले पनि लानुपर्छ है सोल्टिनीहरूलाई।
प्याको
यता पनि देखाउँदैन, यहाँ पत्ती खेल्यो हौ यहाँनिर।
ए
हामी लजाउनु पर्नेमा सोल्टिनीहरू लजाएर
भयो होला सोल्टिनी।
ध्वंसै गर्नुभयो जस्तो लाग्यो।
सोल्टिनी यता परिचय हानौँ न त नि हाम्रो।
ए
नानी सोध त नाम।
ओए सोल्टिनी, ओए यहाँ सुन्न, सोल्टिनीहरूलाई त्यत्रो दुःख दिएको छ, अनि एक पिस भए पनि राख्नुपर्छ, पर्दैन ल रेस्पेक्ट गर न, रेस्पेक्ट।
भयो मिडियामा आउनु त्यही त फाइनल हो।
हो, कस्तो मन खिन्न पो हुन्छ त।
हामी 3 पिसै दिन्छौँ।
हामी पनि थप्दै थप्दै जाँदाखेरि कस्तो हुन्छ, नखाने भन्छ नि।
अँ सर, चाहियो भने माग्नु होइन हो।
यता मजाले गर्नु नि भिडियो।
यहाँ फेरि आफ्नै जाँदैछ फेरि सुर।
म त लाइन पो परेछ।
ल चियर्स चियर्स चियर्स।
यहाँ चस्मा
ए
नदेखाउनु नि त नि, लाज हुन्छ।
साथीहरू, यो चाहिँ भोलिपल्ट हो होइन, हिजोको भिडियो। कस्तो धेरै आवाज आइरहेको होला है, ट्र्याक्टरको आवाज आइरहेको छ। अनि म चाहिँ काँक्री बोकेर पानी थाप्न जाँदैछु। अनि तपाईँहरूलाई अर्को न्युज भन्छु ल, पक्नै कस्तो कपाल पनि झरेको फेरि। हेर्नु धारा पनि कति खाली क्या फेरि, धारा पनि यस्तो बिग्रेको छ, यसरी तान्नुपर्छ, यसरी टुटी, अनि मात्रै सिधा हुन्छ। म चाहिँ पानी ओसार्दैछु नि त, अनि हल्का पानी भर्न आइरहेको छु। अनि के भन्न लागेको हो भने आज चाहिँ 12को रिजल्ट आएको दिन हो नि त। अनि मेरो भाइ र बहिनी चाहिँ आज 12को एक्जाममा पास भयो अरे, त्यसको उपलक्ष्यमा आज चाहिँ हामी चटपटे र कोक पार्टी खान लागेको। अनि त्यो खान्छु मर्छु भने कति खानु क्या साथीहरू, मोटाएर जानु लागिसक्यो होला। म चाहिँ त्यस्तो भइसक्यो। अब हिजो पनि बर्थडे खाएको, आज पनि फेरि चटपटे र कोक खानुपर्ने नि त। हाम्रो ट्र्याक्टर आयो, कत्रो आउँछको पानी खाने, सारेर खानु न त, पानी सारेको के भएको छ, बिरामी हुन्छ
अफिसले लाउनुपर्छ भने चाहिँ अफिसले जानु काका दबाई गरेर आएको मेरो पालो फेरि।
साथीहरू नै। रक्सी खानु हुँदैन, यस्तो हुन्छ, यस्तो हुन्छ हो कि होइन? रक्सी खाएर त भएको नि, त्यही भएर साथीहरू रक्सी खानु हुँदैन, उमेरमा फेरि चाहिन्छ। तपाईँ कति उमेर, कति वर्ष पुग्नु भन्नु?
यस्तो।
ओ कहाँबाट?
यति लेख्दैछ।
अम्मो काकी, तपाईँ कति वर्ष पुग्नु भन्नु? भन्नु न दादी, भन्नु न साथीहरू, भन्नु कति वर्ष पुग्नु? ए नडरे, धेरैमा 34 होला साथीहरू। यति भएको मान्छे 41 चाहिँ होइन ल, अनुहार हेर्नु न एकचोटि, यस्तो बुढी हुनुभएको छ क्या।
41 साल जाति राख्नु। 41 41।
रक्सीले पेलो भने मान्छेलाई ठाडै सुकाउँदा रहेछ साँच्चै, यो काकीलाई देखेर थाहा पाएँ। तर यस्तो डर हुन्थ्यो, म केटाकेटी हुँदादेखि यस्तो हुनुहुन्थ्यो, अहिलेको अहिले यस्तो हुन्छ। तेरो बिहे खाएर त मर्छु भन्नुहुन्थ्यो, मेरो नानी जन्मिँदा पनि केही हुँदैन रहेछ काकीलाई। साथीहरू त्यस्तो काकीको गफ सुनिहाल्नु भयो, लुगा कहाँ सरेको फेरि हेर्दैछ एउटा फेरि यहाँ घरदेखि। धारा अगाडि घर हुनु पनि यही हो सजिलो, यहाँनिर यहीँ घर छ नि त हाम्रो, अनि धारा यहीँनिर छ। के अरे?
भोलि पछि बेमा बेहुली नुहाउनु पनि धारामै आउनु।
अँ बेहुली नुहाउनु पनि धारामै आउनु अरे। यिनीहरूले चटपटेको सामान लिन बसेको अरे, एकजना यहाँ छ,
के गर्छ त्यो गाईहरू? यो चाहिँ को
यसको फेरि गाइजहरू सुरु भइसक्यो।
माछा अड्केको के हड्डी अड्केको पनि भन्नु।
साथीहरू अहिले मासु खाएको थिएँ कि खोइ छिटो खाएँ कि के खाएँ, यस्तो म अड्केको थाहा पाइरहेको छु, मर्छु होला राति नै। यस्तो डर लागिरहेको छ। अस्ति भर्खर माछा अड्केको थियो, अहिले फेरि
अनि अगाडिबाटै देखाउँदा हुन्छ त हौ।
को हो?
यस्तो साथीहरूलाई अनि कस्तो अड्केर जान्छु होला।
भ्लग सुरु।
मेरो घाँटीमा त अड्क्यो, प्रे गरिदिनु भन्न।
को
तपाईँको फ्यामिलीलाई भन्नु न।
क्रिस्चियन?
ए साथीहरू मेरो यस्तो हड्डी अड्क्यो, प्रे गरिदिनु प्लिज।
क्रिस्चियनहरू पनि छ र क्रिस्चियनले प्रे गर्छ।
आयो म त झन्डै गयो हड्डी पसेर घाँटीमा। अब क्लिनिक आइरहेको छु, अब क्लिनिकमा निकालिदिनुहुन्छ नि। अस्ति त रुँदै रुँदै आएको थियो, अस्ति नै माछा पस्दाखेरि अब के हुने हो फेरि, डर लागिरहेछ।
यस्तो गरेपछि कहाँ आउँछ? बाहिर बाहिर क्या, यस्तो क्या, यसो बाहिर निकाल्नु। यस्तो गरेपछि यो भित्रै रहेछ यार, पुरै गाडिएको छ।
साथीहरू बल्ल काँडा निकालेर आएँ, झन्डै मरेँ म त।
यत्रो
यिनीहरू हेर मस्त हावा खाँदै यहाँ बसिरहेछ। ए दबाई पनि दियो,
झन्डै बमिट भयो उयोहरू।
झन्डै गएँ म त, यत्रो पसेको रहेछ यस्तोमा।
त्यत्रो लामो छ,
अनि हड्डी कस्तो हुन्छ कुखुराको?
यत्रो लामो त थिएन होला है।
खोइ हौ त खोइ।
अँ ओभर थियो यहाँनिर।
खासै खानु त मन
अब म त चटपटे पनि खानु हुँदैन, कोक चाहिँ खान्छु।
कस्तो खानु हुँदैन।
घाउमा दुख्छ मलाई त, अझैसम्म छ जस्तो लाग्छ। यो खाने पानी होला नि।
यहाँ बस्दा बस्दा मेरो नानी टाढी
के हो? के को डबे हो?
फुपूको दबाई।
खुवाइदिनु त त्यसलाई।
जाउँ न छिटो नखाऊँ न, तिमीले सफासुफ गर्नु परेछ अनि।
झन्डै गएँ। बिहान बेलुका यो हड्डी पचाउने, घाउको लागि खै के के को दबाई अरे।
के भएछ?
हड्डी यहाँ बसेर खुनै निकालिदियो यहाँहरू दबाई।
पसेकै रहेछ।
अनि पसेकै हो क्या, मैले छाम्दा भेटेको यसो फेरि यहाँ तल पसेको नि त।
होइन होला के हो?
अस्ति माछाको हुँदा यहाँ थियो होइन, अहिलेको यहाँ दुईचोटि भइसक्यो साथीहरू।
अमिलो आयो पानी।
अस्ति माछाको चाहिँ एक साइडको तल र माथि घप्पै छिरेको थियो होइन, अहिले चाहिँ कुखुरा कत्रो हड्डी यहाँ यहाँ चिलचिलो।
ल प्लेटमा राखिदिनु त।
त्यो माछा अड्केर माछा खानु छोड्यो, अब मासु अड्क्यो मासै खानु छोड्नु, कहाँ सबै छोड्न सकिन्छ त। त्यही पनि अब चाहिँ म डराउँदै पहिले जस्तो चाहिँ खाँदिनँ साँच्ची। अब गएँ म
अप्ठ्यारो भयो
होइन होला के हो?
पानी खाँदा खाँदा पेट त नगराए, यहाँ आफूलाई कस्तो दुखिरहेछ, यसले चाहिँ मजाक चलिरहेछ फेरि।
ओ कस्तो पेट दुख्ने भयो त। होइन होला के हो?
खोइ खानु त खाने, चटपटे चाहिँ अब नचाख्नु होला, कोक चाहिँ खानु पर्ला। चटपटे यति हो,
साइडमा हो, साइडमा बस।
ओ जिन्दगीको दुःख सुख आधा बाँड्नु।
कोक यहाँ लु बसौँ बसौँ मिलेर।
के हो?
किन तँलाई चाहिँ मुडुक डुक के फेरि? मिसु हेलो गर।
ब्रेकअप भयो नि त।
लभ चाहिँ कहिले परेको थियो र ब्रेकअप हुन होला हौ?
ढुलिन आँटेको।
चटपटे यति हो, म त कोक मात्रै खान्छु।
तपाईँहरू जाने बित्तिकै बनाइहाल्छु, सबै सामान ठिक पारिसकेको छु नि त।
ए हो र,
खाँदैछु, आइहालेँ।
यो के को पार्टी अरे
स्नेहले बे गर्न आँटेको।
भन त?
मेरो बिहे हुँदैछ अरे साथीहरू।
अनि यता झर्ना दिदीको ब्राइड टु बी, मैले त उयो पनि दिइसकेको छु ब्राइड टु बीको त।
हाम्रो
के भन न, हाम्रो त के अँ
दाजु र दिदीले
को म
हो, अँ मेरो भाइ र ऊ बहिनीले
राम्रो जिपिए लिएर पास गरेको हुनाले पार्टी।
यो छिटो मुख हुने, यो छिटो मुख हुने मान्छेहरू त साह्रै नराम्रो।
डिस्टिङसन र फर्स्ट डिभिजन लिएर पास गरेर हो क्या। यो रिजन के भन्छ यत्रो मान्छे?
यो फेरि भेट्न टुप्पोको कुरा गरेर यसले
तँले त बिहान पुड्की चलाएको
त्यही हो
पुरै नबोल्ने है।
छ।
साथीहरू, मेरो भाइ र बहिनी 12को रिजल्ट आयो नि त आज, अनि त्यही पास भएर हामीले
चुप त भन्दा अर्कै छु।
को 12मा पढ्छ
चटपटे कोक
सही होला।
हौ?
खाएको हो। यो बुढो मान्छे 12मा पढ्छ है
हावामा
आइज उठ आइज।
साथीहरू।
12मा पढ्छ अरे।
यस्तो डर लागेर हुँदैन चटपटे खाएँ साथीहरू। भोलि भन्छु तपाईँहरूलाई कस्तो हुन्छ मलाई।
इन्जिनियरमा ब्याक लागेर मात्र 12 क्लियर गरेको मैले।
इन्जिनियरिङमा आलु खायो अनि 12मा चाहिँ पास खाएको।
होइन ब्याक दियो भने पास हुन्छ नि।
जिन्दगीको दुःख सुख आधा बाँड्नु।
ब्याग पनि एउटाको पो दिन्छ, सातवटाको कसले दिन्छ? यसले हात पक्नु ए पक्नु ओ my God sorry.
7 भनेको सु लकी नभएन।
यसले कसरी क्या हात यस्तो रोकिहाल्दा र त्यो चाहिँ कमेडी लागेको क्या मलाई फेरि।
हो
ल ल
मर्ने बेला भयो, उनीहरू चाहिँ हात
होइन होला के हो?
म त्यस्तै भएर काकी
दुई गिलास कोक खाएको त
रुयो त यहाँ झर्ना दिदी अघि।
झन्डै गएँ हौ म।
यस्तै हो, अब अर्को वर्ष डिबी पढेर म अमेरिका जान्छु।
होइन, मलाई धेरै खाएर निकाल्थ्यो, झर्ना निकाल्थ्यो।
तिमीहरूलाई के के चाहिन्छ भन त?
त्यस्तो खास केही चाहिँदैन, एउटा ह्यान्डसम
पेटभित्र छिरो अरे हौ, पेटभित्र छिरो अरे।
निकाल्दैन फुल निक्लेन।
कुइरे,
खोइ त कसरी निकाल्थ्यो?
मलाई भिडियो
चलेगा
सेतो कुकुर,
देखाउँछु। के छ त्यो कुकुर?
मलाई त एउटा खुबसुरत भाउजू
अलि
कति डर
चाहियो।
काले काले देखिरह होला हौ।
लागिरहेको छ नि काकीको मनमा, तर बाहिर पो देखाउनु भएन त।
हामीलाई भाउजू चाहिएको, अरू केही पनि होइन। म त रुइसकेँ।
भाउजू भाउजू चाहियो भाउ।
आयो
भाउजू त यो जुनीमा पाएको पाइयो त अहिले अब।
यति ह्यान्डसम छैन अचम्मै।
हेर्नु त माइजूहरूले यतिको सपोर्ट गर्दा खोइ दिदी बहिनीहरू काम रहेन मेरो।
छैन छैन, माइजूले त भनिहाल्नुहुन्छ नि होइन साथीहरू।
बस न एकछिन, अनि के हतार गरेर 8 बजे उठेर धन्दा गर्छु।
प्याकुली, प्याकुली र दिदी भएर त हाँस्नुहुन्छ नि फेरि।
यसलाई पनि ध्यान, यसलाई ध्यान, यसलाई
पनि बिचराले हाँसको कुरा को के को हाँसको कहाँको
यसलाई
प्याकुली र अब उयो भएर हाँस्नुहुन्छ दिदी।
हाम्रो खाला के चाहिँ गरेको खासमा?
मामा लामा आएर अलिअलि काम त गर्नु पऱ्यो नि त।
चुप लाग।
डिस्ट्रिक्सन हान्नेलाई देखाउन हौ, डिस्ट्रिक्सन हान्नेको अनुहार।
आज भोलि
एउटा
12 पढेर पनि गुगल एकाउन्ट नबनाउने मान्छे चाहिँ आउँदैन गुगल एकाउन्ट बनाउनु।
विषय नलागेको मैले यस्तो त एउटा पनि विषय नलागेको मैले अस्ति।
मलाई त आउँछ, मलाई त आउँछ बनाउन।
के हो?
अनि मैले एउटा विषय लगाएँ त।
दाँतमा कस्तो अड्क्यो? यहाँ हेर्नु मस्त दादा।